अनि I want to sex with you, मलाई तिम्रो बडी मन पर्यो, तिम्रो जिरो फिगर छ, गार्जेन्स भएकोहरूलाई गार्जेन्सलाई भन्छु भन्ने हुन्थ्यो। लाइक अब तिमीसँग मलाई साथै गर्न मन लाग्यो भन्ने।
उहाँले आफ्नो पुरै कुरा पनि बताउन सक्नुभएको छैन, उहाँ एकदमै इमोसनल हुनुभएको छ।
अहिले जति खुसी भए पनि अब त्यो निस्केपछि चाहिँ म सायद हुन्छु कि हुन्न होइन।
हेरिदेऊ न, छ कि छैन? मैले अफिसमा छोडेँ कि तिमीलाई दिएँ, हेर त ब्यागमा छैन। एकचोटि त्यही पनि खोल्नु न।
हेलो, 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 ढोका खोल्नु त भाइ, ढोका खोल्नुहोस्।
यही मान्छे हो, अनलाइन सब भ्याकेन्सी अनाउन्समेन्ट गरेर सेक्सको लागि मलाई बोलाएको यसले।
साझा इन्टरटेनमेन्ट हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई मेरो नमस्कार। आज हामीसँग एकजना पीडित आउनुभएको थियो, उहाँमाथि सेक्सुअल हेरासमेन्ट भएको थियो र उहाँले त्यो आफूलाई सेक्सुअल हेरासमेन्ट गर्ने व्यक्तिलाई सजाय पनि दिलाउनु भएको छ। उहाँको यो पुरा कुराकानी सुन्नको लागि उहाँसँग हामी अन्तर्वार्ता लिँदैछौँ। सुरु गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हजुर, धन्यवाद।
कसरी सुरु भयो त यो सबै कुरा हामीलाई हाम्रो दर्शकमाझ खुलस्त पारिदिन सक्नुहुन्छ?
स्टार्टिङ कसरी भयो भन्दा नि, अब लकडाउनको टाइममा चाहिँ म घरै बसिरहेको थिएँ। अब काम केही पनि थिएन मसँग। अनि कामको लागि चाहिँ मैले अहिले जुन यो अनलाइन भ्याकेन्सीहरू जुन जबको खोलिरहेको थियो त्यसमा चाहिँ मैले अब जहाँ जहाँ जबको भ्याकेन्सी खोलिरहेको थियो त्यसमा मैले एप्लाई गर्दै गएको थिएँ। अनि अब रिसेप्सनको चाहिँ मलाई फुल धेरै एक्सपिरियन्स थियो भनेर चाहिँ मैले अब रिसेप्सनमै हेरिरहेको थिएँ। अनि त्यसपछि सडनली एउटा चाहिँ अब सर्भिस भन्नेले नि भ्याकेन्सी हालेको रहेछ रिसेप्सनको पोस्टको लागि भनेर। अनि मैले चाहिँ त्यसमा ठिक छ म यसमा एप्लाई गर्छु भनेर आफैले डिसिजन लिएर मैले त्यसमा एप्लाई गरेँ। अब अनि एप्लाई गरेँ, त्यसपछि एप्लाई गरेपछि चाहिँ उहाँहरूले मेरो म्यासेज हेरिसक्नुभयो, म्यासेज हेर्नुभयो अनि मलाई कन्ट्याक्ट गर्न थाल्नुभयो। त्यसपछि
तपाईँको कन्भर्सेसन उसँग कसरी सुरु भयो त?
अब कन्भर्सेसन चाहिँ मैले चाहिँ त्यो जबको बारेमा मलाई धेरै इन्फर्म पाउन थियो, अब कस्तो छ के छ के गर्नुपर्छ इन्फर्मको लागि चाहिँ मैले उहाँसँग भनेँ मलाई यो जबको फुल इन्फर्मेसन दिनुहोस् भनेर भनेँ। त्यसपछि उहाँले चाहिँ मलाई अनि हाई हेलो भनेर म्यासेज गर्नुभयो। त्यसपछि तिम्रो नाम यस्तो होइन भनेर भन्नुभयो। त्यसपछि मलाई बिस्तारै अनि उहाँले चाहिँ रिसेप्सनको पोस्ट चाहिँ खाली छैन अहिले, अरू नै खाली छ भनेर भन्नुभयो। अनि मैले चाहिँ के भनेर भनेँ, सरी, अनि मैले चाहिँ के पोस्ट खाली छ र भनेँ। अनि त्यसपछि उहाँले चाहिँ बडी मसाज पोस्ट खाली छ भन्नुभयो। अनि मैले चाहिँ आम सरी, म चाहिँ त्यसमा इन्ट्रेस्टेड छैन, मलाई त्यसको एक्सपिरियन्स पनि छैन भनेर भनेँ। अनि त्यसपछि उहाँले चाहिँ अनि फेरि नेगेटिभ वे तरिकाले भन्नुभयो कि तिमीलाई यदि हेल्प चाहिएकै हो भने, पैसा दिने खालको मान्छे चाहिएको भने म हेल्प गर्न सक्छु भनेर भन्नुभयो। अनि बिस्तारै उहाँले मलाई त्यसरी नै म्यासेज पठाउनु भयो।
कन्भर्सेसन तपाईँको त्यसरी सुरु भएको थियो र तपाईँमाथि त सेक्सुअल हेरासमेन्ट भएको थियो भने त्यो सेक्सुअल कुराहरू चाहिँ उहाँले कसरी सुरु गर्नुभयो त तपाईँसँग?
अब सेक्सुअल कुरा चाहिँ अब जब उहाँले त्यसरी म्यासेज पठाउनु भयो मैले इग्नोर गर्दै गएँ। पछि उहाँले चाहिँ मलाई तिमी यस्तो राम्रो रहेछौ, म तिमीसँग प्राइभेटली भेट्न चाहन्छु, अनि "I want to sex with you, मलाई तिम्रो बडी मन पर्यो, तिम्रो जिरो फिगर छ, यस्तो यस्तो भनेर भन्न थाल्नुभयो। अब अनि म चाहिँ एकदम त्यो मेसेज देखेपछि म एकदम फ्रस्ट्रेट हुन थालेँ, लाइक एकदम टेन्सन हुन लाग्यो मलाई चाहिँ। के खालको अब त्यो इन्फर्मेसनमा चाहिँ मैले अब लाइक मेरो कन्ट्याक्ट नम्बर नि हालेको थिएँ, अब डिटेल्स चाहिन्छ भनेर मैले मेरो कन्ट्याक्ट नम्बर हालेँ। त्यसपछि उहाँले चाहिँ मलाई फोन गर्न थाल्नुभयो। सुरुचोटि कल गर्दा चाहिँ उहाँले मलाई, तिमी, मैले चाहिँ चिनिनँ नम्बर, अननोन नम्बर थियो, मैले उठाएँ। तिन चारचोटि कल गरेपछि बल्ल मैले उठाएँ। अनि मैले भनेँ, "तपाईँ को?" भन्दाखेरि अनि "म तिम्रो साथी हो" भनेर भन्नुभयो। अनि मैले चाहिँ "तपाईँ को साथी बोल्नुभयो र?" भनेँ। अनि "तिमीले जुनमा एप्लाई गरेको थियौ, म त्यही साथी हो" भनेर भन्नुभयो मलाई चाहिँ। त्यसपछि उहाँले अनि मैले फोन काटेँ। फोन काटेपछि त्यसको बेलुकातिर मेसेज गर्नुभयो मलाई, किन मेरो फोन नउठाएको भनेर भन्नुभयो। अनि उहाँले चाहिँ अनि मलाई मेसेजको आधारमा चाहिँ तिम्रो म प्राइभेट फोटोहरू पठाऊ, लाइक अब तिम्रो टाउको नदेखाऊ र नेकेड फोटोहरू पठाऊ, तिम्रो फोटोहरू ट्रस्ट गर, म कसैलाई नि पठाउन्न, म मात्रै राख्छु, अनि म पनि आफ्नो पठाउँछु तिमीलाई भनेर यस्तो यसरी भन्न थाल्नुभयो। अनि मैले मेसेज चाहिँ इग्नोर गरेँ। इग्नोर गर्दा गर्दा पनि उहाँले मलाई कल गर्ने, अनि कल गर्ने, मेसेज पठाउने, त्यस्तो नराम्रोसित भन्ने गर्दा चाहिँ अनि म एकदमै टेन्सनमा आइसकेको थिएँ कि।
अनि तपाईँले चाहिँ उजुरी कसरी गर्नुभयो? कसको सहायताले? तपाईँको कोही साथीले सहयोग गर्नुभयो कि कसको माध्यमबाट तपाईँले यो उजुरी गर्न सक्नुभयो त त्यसको विरुद्धमा?
अब साथी भन्दा नि अब फ्यामिली भएको भए त मैले फ्यामिलीलाई भन्थेँ होला है। अब फ्यामिली कोही पनि थिएन मेरो, म अब एक्लै बस्ने केटी हो। अनि एक्लै बस्दा अब त्यस्तो आउँदा एकदम प्रेसर हुँदो रहेछ होइन। लाइक अनि कुरा अब कसलाई सेयर गर्ने भएको थियो मलाई चाहिँ, अब यस्तो भयो भनेर। अनि जब मलाई त्यस्तो भयो, मैले चाहिँ अब कसलाई भन्ने एकदम सोचिरहेको थिएँ। अब गार्जेन्स भएकोहरूलाई गार्जेन्सलाई भन्छु भन्ने हुन्थ्यो, न कोही थियो न को। अब मैले चाहिँ अब चिनेको आधारमा एउटा दाइलाई, दाइ मलाई यस्तो यस्तो भएको छ, अब अनलाइन भ्याकेन्सी जबको नाममा चाहिँ मलाई यसरी भनिरहेछ, म्यासेज गरिरहेछ, कल गरिरहेछ, एकदम डिस्टर्ब भइसकेँ म। अनि कस्तो भयो।
उहाँले आफ्नो पुरै कुरा पनि बताउन सक्नुभएको छैन। उहाँ एकदमै इमोसनल हुनुभएको छ। पक्कै पनि हामी विचार गर्न सक्छौँ कि उहाँमाथि के बितिरहेको छ भन्ने कुरा। Please don't cry, control yourself. एकछिन टाइम लिन सक्नुहुन्छ। तपाईँले चाहिँ के सोचेर त्यसलाई पुलिस केस गर्नुभयो? तपाईँले ब्लक पनि गर्न सक्नुहुन्थ्यो, त्यसलाई इग्नोर पनि गर्न सक्नुहुन्थ्यो, तर तपाईँले पुलिस केस नै गर्नुभयो। त्यस्तो आँट हिम्मत तपाईँलाई कसरी आयो?
लाइक अब त्यस्तो आँट हिम्मत भन्ने त ममा थिएन होइन, बट अब एक्लै बस्ने केटीलाई गाह्रो हुन्छ, अब पछि केही होला भन्ने डर थियो मलाई चाहिँ। अब अनि मैले चाहिँ चिनेको आधारमा एउटा दाइलाई भनेँ, अब दाइ यस्तो यस्तो भयो, मलाई के गर्ने हो भने। उहाँलाई मेरो प्रब्लमहरू बताएँ। अनि मैले सबै कुरा भनेपछि चाहिँ उहाँले ठिक छ, मैले भनेको आधारमा चल, तिमीले उसँग म्यासेज गर, अब हामीले जे भन्छ त्यही गरिराख्यो भने तिमीलाई पनि सजिलो हुन्छ, त्यो मान्छेलाई नि पक्रिन सजिलो हुन्छ भनेर उहाँले भन्नुभयो। ठिक छ, म त्यही गर्छु त नि भने। ल त्यसपछि अनि मैले जब म्यासेजहरू पठाउन लाग्यो, उसले अनि मलाई झन् कलहरू गर्ने, अब घरि यस्तो भन्ने, घरि लाइक अब तिमीसँग मलाई साथी गर्न मन लाग्यो भन्ने होइन, अब तिमीलाई त अब म तिमीसँगै म आउँछु, तिम्रो घर कहाँ छ म त्यहीँ आउँछु, तिमीलाई लिन आउँछु, यस्तो यस्तो भन्ने मलाई चाहिँ। अनि त्यो सुन्दाखेरि एकदम नराम्रो लाग्थ्यो। मैले हो ब्लक गर्न सक्थेँ मैले होइन, अब त्यो मैले ब्लक नि गर्थेँ होला, तर अब सोचेँ कि इनकेस मैले सोचिहालेँ म मात्रै हो कि यस्तो भिक्टिम कि अरू पनि छ होइन, अब अरूलाई नि त्यसले यसरी नै मिसयुज गर्यो कि, लाइक हुन्छ नि। अब नेपालमा त धेरै जस्तो केटीहरू रेप भइरह नि त, अनि अब एक्लै बस्ने केटीहरूलाई त गाह्रो हुन्छ नि त।
अनि
प्लिज आफूले आफूलाई सम्हाल्नुहोस्। तपाईँ भर्खरै देख्न सक्नुभयो उहाँमाथि के बितिरहेको छ, जुन कुरा हामी कल्पनासम्म पनि गर्न सक्दैनौँ। उहाँमाथि त्यस्तो घटना भएको थियो। यदि तपाईँहरूमाथि पनि यस्तै अपराध भएको छ भने, साइबर अपराध भएको छ भने, जसरी उहाँले एउटा हिम्मत गरेर पुलिस केस गरेर त्यो अपराधीलाई सजाय दिलाउनु भएको छ, तपाईँहरू पनि त्यसरी नै पिल्सिएर बस्ने होइन कि अगाडि बढेर आफूमाथि भएको अपराधको विरुद्ध बोल्नुपर्छ।
लाइक होइन, अब रुन त आउँछ होइन, अब त्यस्तो सोच्दाखेरि डर नि लागिरहेको छ, पछि त्यो निस्केपछि के हुन्छ के हुँदैन अब त्यो पछि थाहा हुन्छ। अनि मैले चाहिँ अब दाईहरूको र साथीहरूको सपोर्टबाट चाहिँ उसलाई चाहिँ त्यसरी समात्न चाहिँ सफल भयो होइन। खुसी नै लाग्छ एक त अब, तर अहिले जति खुसी भए पनि अब त्यो निस्केपछि चाहिँ म सायद हुन्छु कि हुन्न होइन, के हुन्छ ममा त्यो चाहिँ मलाई थाहा छैन। तर मैले चाहिँ उसलाई पक्रिनलाई चाहिँ सफल भएँ, त्यही हो।
त्यो निक्लेपछिको कुरा चाहिँ टेन्सन नगर्नु, हामी सबै तपाईँको साथमा छौँ। तपाईँले यसरी हिम्मत गरेर त्यो अपराधीलाई सजाय दिनुभएको छ। तपाईँ एकदमै महान हुनुहुन्छ। तपाईँ हरेक अपराध जो जो माथि यस्तो साइबर अपराध भइरहेको छ उहाँहरू सबैको लागि एउटा उदाहरणको स्रोत हुनुहुने हो। तपाईँले सबैलाई मोटिभेट गर्नुभएको छ। तपाईँ एकजना एक्लै कसैको ब्याकअप नभएर, ब्याकग्राउन्ड केही नहुँदा पनि तपाईँले जसरी हिम्मत गरेर अपराधीलाई सजाय दिनुभएको छ, यो आधारमा सबैले तपाईँबाट इन्सपायर हुन्छन्। त तपाईँ जस्तो यसरी नै साइबर क्राइम भएकाहरूलाई तपाईँ के सजेस्ट गर्न चाहनुहुन्छ? कति त अब पिल्सिएर बस्नुभएको छ भित्रभित्रै डरले, क्रोधले, त्यस्ताहरूलाई तपाईँ के सजेस्ट गर्न सक्नुहुन्छ, के सजेस्ट गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अब एक्लै भए पनि आफूलाई चाहिँ कहिले कमजोर नसोच्नु, सकेसम्म फाइट गर्नु होइन। आफ्नो प्रब्लम साथी होस् या आफूले चिनेको दाइ होस्, एक न एकजनाले सेयर गर्नु नै गर्नु। अब यस्तो साइबर क्राइमहरू चाहिँ धेरै भइरहेको हुन्छ, इनकेस अब आउट कन्ट्रीमा भए पनि नेपालमा नि अहिले भइरहेको छ। अहिले जसरी म भिक्टिम भएँ त्यसरी अरू पनि होला सायद, उहाँहरूले त्यो मान्छेले मलाई बाहेक अरू केटीहरूलाई नि त्यसरी नै फसायो होला। तर मलाई लाग्यो पछि भन्दै जाँदा मलाई यो गलत हो भन्ने लाग्यो एकदमै। अनि गलत हो त गलत नै हो, आफ्नो मन खुसी छैन भने त्यसलाई गलत नै भनिन्छ। र तपाईँहरूले यदि यस्तो कतैबाट यस्तो म्यासेजहरू, यस्तो धम्कीहरू आउँछ भने चाहिँ बी स्ट्रङ, अनि आफूले चाहिँ सकेसम्म त्यसलाई फाइट गर्नु, फेस गर्नु, अनि सकेसम्म अब पुलिस केस गर्न पनि सक्नुहुन्छ। अब त्यही हो।
ओके, धन्यवाद तपाईँलाई। तपाईँले आफ्नो सबै कुराहरू हाम्रो दर्शकमाझ प्रष्ट पार्नुभएको छ। उहाँ एकजना पीडित हुनुहुन्थ्यो जसले हामीलाई सबै आफूसँग भएको, आफूमाथि के के भएको थियो सबै कुरा भन्नुभयो र कसरी मोटिभेट हुने भन्ने कुरा पनि सबै सुनाइसक्नु भएको छ। र तपाईँ पनि यसरी नै आफूमाथि केही क्राइम भइरहेको छ भने पछि हट्ने होइन कि तपाईँ अघि बढ्न सक्नुहुन्छ। तपाईँ त्यो मान्छेलाई भेट्नुभयो, त्यो मान्छेलाई देख्नुभयो, त्यो अवस्थामा तपाईँमाथि के बितिरहेको थियो त त्यो मान्छेलाई देख्दा, त्यो मान्छेलाई भेट्दाखेरि?
अब कस्तो भनौँ है, अब उसले बोलायो, म गएँ होइन, प्लानकै आधारमा गएँ, उसलाई पक्रिने नै थियो आज भनेर म गएँ। अनि उसलाई त्यो जब त्यस्तो त्यो मान्छेलाई देखेँ, अब मनमा यस्तो डर आयो कि सायद आज म बाँच्छु कि बाँच्दिनँ होइन, म बाँच्छु कि बाँच्दिनँ, यसले के गर्छ मलाई, यदि दाईहरू पुलिसहरू टाइममा आउनु भएन भने के होला मेरो हालत त आज भन्ने भयो। त्यो मनमा चाहिँ धेरै डर बसिसकेको थियो त्यो मान्छेलाई देख्दाखेरि।
त तपाईँले केही थाहा पाउनुभएको छ त्यसको सम्बन्धमा, के सजाय होला त्यो मान्छेलाई भनेर?
त्यो मान्छेलाई चाहिँ अब हामी गयौँ त्यो पुलिस स्टेसन, अनि मैले चाहिँ प्रब्लम यस्तो यस्तो भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ अब मुद्दा हाल्ने हो भने हाल भन्नुभयो। ठिक छ हामी हाल्छौँ भन्यो। अनि सजाय चाहिँ के हुँदो रहेछ भने 1 महिना जेल कैदी, अनि त्यसपछि 30,000 30,000 हो सायद होइन, 30,000 जरिमाना भन्ने चाहिँ सुन्न आएको थियो मलाई चाहिँ।
आफ्नो सबै कुराहरू सेयर गर्दा तपाईँलाई कस्तो फिलिङ भइरहेछ अहिले? अलि हल्का महसुस भइरहेछ?
म चाहिँ फर्स्टमा हजुरलाई धन्यवाद भन्न चाहन्छु होइन। अब यसरी मेरो प्रब्लम जुन भयो, ममा जुन इन्सिडेन्ट भयो, त्यो मलाई सेयर गर्ने मौका दिनुभयो, ताकि अब आउने केटीहरूलाई चाहिँ ताकि यो नलेज होस् कि अब एप्लाई गऱ्यौँ भने चापाती चाहिँ कहिले पनि एप्लाई नगर र सकेसम्म चाहिँ आफ्नो कन्ट्याक्ट नम्बर, आफ्नो प्राइभेट अब लोकेसनहरू चाहिँ त्यस्तो कहिले पनि नहाल्नु, ताकि पछि गएर आफूलाई नै हार्म हुनसक्छ भन्ने भन्न चाहन्छु। त्यही हो, यसरी प्रब्लम थियो, गुम्साएर राखेँ कति टाइमसम्म। त्यो गुम्साएर राख्दा अब आज भन्न पाउँदा चाहिँ एकदम मन हल्का भएको छ।
धन्यवाद उहाँलाई धेरै धेरै, उहाँले आफ्नो कुराहरू यसरी हामीसँग आएर राख्नुभयो। उहाँ जस्तो धेरै केटीहरू हुनुहुन्छ जो माथि यस्तो घटनाहरू घटिरहेको छ। तपाईँहरू पनि आँट गरेर साहसका साथ अघि बढ्नुहोस् र त्यो अपराधीलाई सजाय दिनुहोस् भन्दै म पनि बिदा हुन्छु। नमस्कार।
यदि तपाईहरूलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। साझा इन्टरटेनमेन्ट च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।